अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो खोर चाहिँ खाली नै छ, किनभने बाख्रा चाहिँ चर्नको लागि जङ्गल गइरहेको अवस्थामा छन्। यहाँ चाहिँ केही सङ्ख्यामा मात्रै बाख्राहरू छन्। यहाँ चाहिँ हाम्रो करिब करिब 19वटा जति मात्रै बाख्राहरू छन्। विशेष गरेर बोकाहरू छन् यहाँ चाहिँ, भनौँ न यो 7वटा चाहिँ 3 महिना जति पुगेको बोकाहरू हुन्। त्यसै गरी यहाँ पनि 8-10 महिनाको खसीहरू छन्, केही 3टा खसी भने 3टा बोकाहरू छन्। त्यसै गरी त्यहाँनिर चाहिँ 2टा खसीहरू छन्। अनि बाहिर पनि छन् हाम्रो 4वटा जति सानो पाठाहरू छन्। म त्यो पनि अहिले तपाईँलाई देखाउँछु। भने हामीले चाहिँ यिनीहरूलाई चाहिँ डाले घाँसहरूलाई चाहिँ यसरी कटिङ गरेर मेसिनले चाहिँ कटिङ गरेर मस्त खानिदिरहेको छौँ हामीले डाले घाँसलाई नै कटिङ गरेर। अहिले म तपाईँहरूलाई लास्टमा चाहिँ हाम्रो यो डाले घाँस कटिङ गर्ने मेसिन पनि देखाउनेछु। अनि यो मेसिनले काटिसकेपछि के हुँदो रहेछ भने यिनीहरूले चाहिँ पातहरू नकाट्ने क्या, हामीले डोरीमा झुन्डाइदियौँ भने चाहिँ पातहरू काटेर घाँस धेरै वेस्टेज जाँदो रहेछ। अनि यसरी हामीले चाहिँ टुक्रा बनाएर हालिदिइसकेपछि यसरी मस्त खाने, छानी छानी खान्छ। पात खान मन लाग्छ कि डाक्ला खान मन लाग्छ कि यिनीहरूले आफ्नो हिसाबले खाने पनि भए र अगाइसकेपछि रहेको घाँसहरू पनि यही डुँडमा नै रहने भयो क्या, वेस्टेज नजाने भयो। त्यसरी हामीले चाहिँ यसरी चाहिँ घाँसहरूलाई बचत गर्न सक्ने रहेछौँ। अनि हाम्रो यहाँ चाहिँ भर्खर जन्मेको सानो पाठाहरूको लागि तपाईँलाई थाहा छँदैछ। अनि खोर चाहिँ यस्तो छ। अनि यताको बाख्राहरू चाहिँ सबै बाख्राहरू चाहिँ चर्नको लागि जङ्गल गइरहेको अवस्थामा छन्। अनि करिब हामीले चाहिँ यो भिडियो धेरै समयपछि लिएर आएको छौँ तपाईँहरूमा। हामीले चाहिँ पर डे भनौँ न दिनको एउटा भिडियो हाल्ने चाहिँ प्र्याक्टिस गरिरहेको थियौँ केही समयदेखि यता भने अहिले चाहिँ लगभग 5-6 दिन चाहिँ भइरहेको थियो। हामीले चाहिँ भिडियोहरू कुनै पनि भिडियोहरू नलागेको अवस्था थियो, किनभने मलाई चाहिँ अलिकति खुट्टामा समस्या आएर चाहिँ म हस्पिटलाइज भएको थिएँ। खुट्टा चाहिँ यस्तो छ र आजदेखि चाहिँ हल्का, सरी हिजोदेखि चाहिँ हल्का भुइँमा छाउन मिल्ने भएको छ खुट्टा। त्यो भएको कारणले चाहिँ यसरी चाहिँ हल्का काम गर्न मिल्ने र अवस्था छ र म चाहिँ अहिले यहाँ घरमा छु। अब फेरि आजदेखि पुनः तपाईँहरूलाई चाहिँ बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू लगायत हाम्रो फार्मका गतिविधिहरू चाहिँ देखाउने प्रयत्न गर्नेछु म। अनि तपाईँहरूले पनि हाम्रो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियोहरू हेर्नको लागि पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् न, यसरी डाले घाँसलाई चाहिँ टुक्रेर हालिदिएपछि चाहिँ वेस्टेज जाँदैन, राम्रोसँग खाने गर्छन् बाख्राहरूले। हामीले यो दिउँसो बस्नेहरूलाई मात्रै बिहान र बेलुका घाँस खुवाउँदा, सरी दिउँसो र बेलुका घाँस खुवाउँदाखेरि चाहिँ यसरी टुक्रा बनाएर खुवाउँछौँ भने बिहानको समयमा चाहिँ हामीले बाहिर झुन्डाएर नै खुवाउँछौँ क्या। तपाईँहरूलाई थाहा छँदैछ, यदि हाम्रो भिडियो हेर्नुहुन्छ भने हामीले कम्पाउन्डमा हालिदिएर खुवाउने गर्छौँ। म तपाईँहरूलाई हाम्रो कम्पाउन्ड पनि देखाउनेछु है त। अनि लगभग हाम्रो खोरको ओभरअल भ्यू चाहिँ यस्तो देखिन्छ। यहाँ यतापट्टि साइडमा चाहिँ हामीसँग लगभग यहाँ चाहिँ 6वटा कोठाहरू छन्, कुनै सानो कुनै ठुलो होइन। बोका बाख्रा पाठाहरू हाल्नको लागि भनेर हामीले त्यही हिसाबले डिजाइन गरेका छौँ भने यतापट्टि चाहिँ हाम्रो 3वटा कोठाहरू छन् बाख्राहरूको लागि। यता पनि डुँडहरू छ, यसरी डुँडमा चाहिँ हामीले हालेर खुवाउने गर्ने हो। अनि त्यसै गरी मैले अघि भनेको थिएँ घाँस काट्ने मेसिन भनेर, हामी चाहिँ यो खालको मेसिन प्रयोग गर्छौँ, यो इन्डियन चाप कटर। यसले चाहिँ डाले घाँस भुइँ घाँस सबैलाई टुक्राइदिन्छ। यो मेसिन प्रयोग गर्ने हामीले। तपाईँहरूमध्ये कतिले घाँस काट्ने मेसिन कस्तो प्रयोग गर्नुहुन्छ त्यो पनि देखाउनु होला भन्नुभएको थियो। हामीले चाहिँ यस्तो खालको मेसिन प्रयोग गर्छौँ कि। अनि हाम्रो चाहिँ यो भर्याङ अलिकति कच्ची भर्याङ छ, अलिक बनाइ फेन्सिङ भएको छैन भनौँ न यहाँनिर। अनि हामीसँग 3-4वटा पाठाहरू यहाँ बाहिर छन्, म देखाउनेछु। यहाँ चाहिँ 3टा पाठाहरू मात्रै छन्। एउटा पाठा बाहिरतिर होला, कम्पाउन्डभन्दा बाहिर अलिकति ठुलो भइसकेको पाठा छ त्यो चाहिँ। पाठाहरू मस्त घाम तापिरहेको अवस्थामा छन्, यिनीहरू घाँसमा लागिसकेका छैनन्। अनि हाम्रो कम्पाउन्ड चाहिँ यो हामीले यो डोरीहरू देख्नुहुन्छ, डोरीमा चाहिँ डाले घाँसहरू बिहानको समयमा चाहिँ बाख्रालाई झुन्डाएर खुवाउने हो। अलिकति कम्पाउन्ड चाहिँ अलिकति फोहोर देखिरहेको अवस्था होला। यस्तै छ। हामीले चाहिँ वरिपरिबाट तार जालीहरूले कम्पाउन्डिङ गरेका छौँ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ बेलुकैसम्म घाम लाग्ने भयो यताबाट। यसरी खोर डिजाइनहरू गरिरहेको छौँ हामीले चाहिँ। अनि यो खोर भइहाल्यो हाम्रो यो चाहिँ। अनि प्रायः धेरैजनाले सोध्ने प्रश्न चाहिँ खोर चाहिँ हाम्रो कहाँ छ, यो फार्म चाहिँ कहाँ छ भन्नुहुन्छ। हाम्रो फार्म चाहिँ ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 गोगुने टोलमा रहेको छ। अनि खोरमा चाहिँ कस्तो काठहरू प्रयोग गरिरहनु भएको छ भनेर पनि धेरैले सोध्नुहुन्छ, मैले बारम्बार भनिरहेको पनि हुन्छु। हामीले चाहिँ यहाँ के के प्रयोग गरिरहेका छौँ भने तल बिमहरूको लागि चाहिँ हामीले चिलाउनेको काठ प्रयोग गरिरहेछौँ। त्यसै गरी यो माथि पार्टेसनहरूको लागि चाहिँ हामीले उत्तिसको काठहरू प्रयोग गरिरहेछौँ। त्यसै गरी बाख्राको टाँडको लागि चाहिँ हामीले टुनीहरू छ हामीसँग अलिकति हेभी साइजको जुन छिप्पेको लप्सीहरू पनि हामीले प्रयोग गरेका छौँ। त्यसै गरी हामीसँग यहाँ सल्लाहहरू प्रशस्त पाउने भएकोले हामीले सल्लाहहरू पनि प्रयोग गरिरहेछौँ। यस्तो छ। अनि कुखुराहरू छ हाम्रो यो मुनि चरिरहेको छ। हामीले यसरी यो जुत्तो चाहिँ धेरै टाइमसम्म यसरी जम्मा गरेर चाहिँ राख्नु हुँदैन, सफा गरिरहनु पर्ने हुन्छ समय समयमा। हामीले चाहिँ यो करिब हप्ता हप्ता दिनमा चाहिँ पहिले डेली सफा गरिन्थ्यो, त्यसपछि समय जनशक्ति अभावका कारणले हामीले चाहिँ हप्ता हप्ता दिनमा सफा गरिरहेको थियौँ भने अहिले चाहिँ यो सफा गर्ने बेला भइसकेपछि म पनि बिरामी भएँ। 2 दिन हस्पिटल बसिसकेपछि अहिले पनि काम गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यो सफा गरिरहेको छैनौँ हामीले।
यस्तै छ हाम्रो चाहिँ दिनचर्याहरू यसरी नै बितिरहेको हुन्छ। अनि यतापट्टि जुत्ताहरू जम्मा गर्ने ठाउँ छँदैछ है, तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र बाख्रापालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रो फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।